म त बुढो भइसक्यो, तिमी यस्तो कहाँ यत्रो, तिमी त मभन्दा कति वर्षको, मभन्दा कति वर्षको काम छु होला।
मायामा छिपेको र गलिलो भनेका छन् कसैले, फुट्या छन्। छैनन् छैनन्।
अदालत जोइन गरेर दुइटा लडाउनु पर्यो यार।
ए जे भयो नि अदा दिदी होइन, उमेरमा ठुलो ठुलो होला अनि उमा ऊ होला, तर म तपाईँको बारेमा चाहिँ म अदा दिदीलाई जित्छु यार।
हेर मलाई नजिस्क, मलाई श्रीमतीले पनि मार्छ, मलाई अदाले पनि मार्छ।
श्रीमतीले चाहिँ मार्छ भन्ने डर छ मलाई, तर अदाले सधैँ अदाले माथि पुर्याउँछ सदा, तर मलाई नो प्रब्लम, म त लड्न तयार छु।
लड्न तयार
हो, सिङ्गल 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 लड्छु म।
नेवारले राईले लड्ने भए म रेफ्री बन्छु है, म रेफ्री बन्छु है, दुईजना लड, म रेफ्री बन्छु है।
दुईजनाले फेरि बिचमा राखेर ढोपी धुँदै हान्दा नि तपाईँलाई होइन त्यसो भए त।
म चाहिँ बिचरा किन धोबी खाने।
अनि तपाईँकै दुईटालाई अनि तपाईँ बिचमा बसेर प्रे प्रे सिटी बजाउँदै बस्दाखेरि तपाईँलाई लात्ता गोद्दैन? अचम्मै छ, हो कि होइन?
ल त्यो तिमी एक गेम खेलौँ।
अनि अहिले त अनि रुबिन राम्रो राम्रो खतरा खतराको गीत आएछ त,
बुङ्गुको माथिमा पल्केको के रे?
राम्रो राम्रो खतराको गीत आएछ त, नयाँ गीत। मकै बारी दर्याम दर्याम के
रोक त एक यो गेम काट त, यो गेम काट त।
अदा आए जस्तो छ गाइस, ल ल काट्नु काटौँ।
दुईटा कहाँ गयो यो? अदा उता अदा जुन जोइन भइसक्यो, भयो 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 भयो।
बिचरा के साह्रो त्यति साह्रो पनि कसैलाई एकहोरो माया नगर्नु के यार, ठेक पछि पानी बिनाको माछा जस्तै होला नि फेरि।
अदा होइन, कस्तो एको र माया र भनेको यार। अब धेरै मान्छेले दर्शकले यहाँ जोइन गरेपछि अनि जोइन भनेपछि गर्न पर्न।
ए धेरैजना दर्शकले उतो भनेपछि रुचाएपछि, I mean
कति बलि कि छ कहाँ पाडा डक्टरले के भन्छ?
छिटै निकै हुन्छ बेबी भन्छ हो।
बेबी रे, बेबी भनेको त भर्खर जन्मेको बच्चा हो, तिमी बच्चा हो?
डक्टरको लागि त त्यही होला, म सायद त्यसैले भन्छ नि त, के गर्ने।
कति उमेर के भयो तिमी?
चिया सोल्दिन अब 17 18 19 20 21 22 कि
22 वर्ष बच्चा पछि मतलब बिहा गरेपछि त बच्चा पछि पाउने उमेर भइसकेको छ।
अब आउने जेठको 4 गते मेरो बर्थडे छ, इन्भाइट छ ल तपाईँलाई सुटुक्क लाएर
ए आजकल गाई तिहार जेठको 4 गते पर्छ र?
होला सायद कुकुर तिहार नि पर्छ
तिमीलाई कस्तो केटा मनपर्छ भन राईनी?
तपाईँ जस्तै काले काले दिलवाले।
होइन, श्रीमतीले हेरेर बस्या मार्छ क्या मलाई, तिमी अप्ठ्यारो पार्ने क्वेसन नगर त।
श्रीमतीले हेरे नि बिग्रेको मतीले हेरे नि तपाईँले क्वेसन सोच्नुहुन्छ, त्यस्तो त म क्या गरौँ, झुन्डेर मरौँ खोर्सानीको बोटमा।
सबै केटी उसतिर जिस्किन्छ यार।
हो यार, हो
सोझो भनेर मलाई हेर्दैन सबैले यार, मलाई सोझो भनेर मलाई तिमीहरूले हेर्ने,
हो। एउटा ह्यान्डसम केटा देख्नै हुन्न है, सबैजना लाइन मार्छ। गाइज 1 1 रोज हान्नु सबैले।
तिमीहरूले मलाई हेर्ने, म जस्तो सोझो मान्छेलाई तिमीहरूले मलाई हेर्ने।
खुकुरी खुर्पा जस्तै सोझो होला, हँसिया जस्तै।
हत्तेरीमा यार, म फेरि बुढी सुरी छैन भस्का तिमीलाई।
भस्काउनु भस्काउनु, म हेर्दै गर्छु।
होला होला यिनीतिर सपना गाडी अन्त अर्काको बुढो त बुढी छ भने थाहा हुँदा तिमीहरूले मलाई जिस्काउने।
हजुर, same same but different, no money no honey.
होला होला तिम्रो पनि बोयफ्रेन्ड होला, मार्ला क्या फेरि।
छ छ
को हो?
तिमी यार, छ्या कस्तो बिर्सिन्छ हौ।
ए पागल रहेछ यार। हेर सोल्टिना, म यिनी बोयफ्रेन्ड साइफ्रेन्ड बनाउने चक्करमा छैन ल।
तर यार यो रुबिन के भन्छ यो आफ्नै श्रीमती दिदी भन्दा नि अरूले पनि जुत्तो पाइसक्यो मान्छे, चुप्पा खाइसकेको मान्छे। म
मलाई कसले जुठो हालो?
के थाहा
हत्तेरीमा त कसैले मलाई छोएको छैन के?
छोको छैन कति न हो, अदासँग अङ्कालो मारेको छ, त्यो चाहिँ छोको होइन कि त्यो पूजा गरेको?
त ओख भने के दाउरो भन्छु कि मैले? तिमी रड्डी कुरो नगर्नुहोस् त।
ए म रड्डीकै हो, जन्मिँदै रड्डीको
तिमी कुरो म बिल्कुल म सपना गडी।
हो, म बौली हो भनेर एउटा गीत छ नि अहिलेको चर्चा गीत।
एउटा गीत गाउनुहोस् त, गीत गाउनुहोस् त।
कुन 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 कुन?
धोबीले धुन्छ र मलाई पादा। धोबीले धुन्छ र
मलाई त तपाईँलाई त मेरो माया लाग्दैन, अनि म तपाईँको पातले मलाई ग्यास्ट्रिक होस् या के होस् तपाईँलाई नो प्रब्लम, बट मलाई तपाईँको माया लाग्छ। अघि पात आइरहेको थियो त्यस, तर पनि मैले यसो थामेर राखेको कि भित्रै पठाइदिएँ।
होइन, अर्काको बुढासँग किन माया लाग्छ भन्छौ बा?
कि अर्काको बुढो चाहिँ मान्छे होइन, अर्काको बुढोको चाहिँ मन छैन।
श्रीमतीले मेरो लाइभ हेरेर बसिरहेको हुनसक्छ, मलाई मार्छ यार।
हो, रेकर्ड पनि गरिरहेछ होला है, रेकर्ड पनि आएर होला है, म पनि देखिन्छु होला है त्यो रेकर्डमा।
फोन गरेर मार्छ मलाई राईनि। के बोले भाइ?
हो,
यसरी तिमी अर्काको बुढासँग जिस्केपछि तिमीलाई कसले मन पराउँछ? अनि भोलि बिहे गर्न पर्दैन?
जिस्केर कि मैले चाट्याएको छु र खाएको छु र टोकेको छु र रिस उठ्ने।
चाट्या छु, चाट्या छु रे।
मतलब त मैले त अब बोलेको मात्र त छु त, तपाईँलाई मैले कप्लाक्क निलेको छु र। कुरो सुझनीमा होइन के बुझनीमा हुन्छ के।